हाम्रो देश भ्रष्टाचारमा यति आक्रान्त छ, सरकारी भ्रष्टाचार मात्रै होइन निजी क्षेत्रको भ्रष्टाचार पनि छ। घर धनी त्यस्तो मान्छेले पनि भ्रष्टाचार गरेर पैसो उठाएर खाएको भन्ने आएपछि हामीले खप्न नसकेर सारिदिएको। दलालले खाएको घुस पनि त घुसै हो नि त। दलालले खाए पनि जनताकै खाने हो, हामीले खाए पनि जनताकै खाने हो। मैले फ्यान्टा फ्रुटी पेप्सी कोला तेरा बाउको रगत होला भनेर किरिया हालेको छ। त्यस्ता गरिबको म 300 500 1000 30,000 केही पनि खान्न। कोही माइका लालले मैले चाहिँ खाएको त धेरै कुरा हो, मागेको पनि भनौँ भने त्यसलाई लिएर आउनु होला, उसको के गर्नुपर्ने म यहाँ गरौँला।
काम गर्ने ऊर्जा चाहिँ कसरी प्राप्त हुन्छ सर, के भन्नुहुन्छ?
एउटा तपाईँले सबै त्यो टोपी फाटेका मान्छेलाई आफ्नो बाउ देख्नुभयो भने तपाईँलाई केही गर्नै पर्दैन। फेरि बाउको कसम के छ भने जिउँदै भएँ भने त म तँलाई ठुन्काइदिने बेर लाउँदिनँ, म तेरै ज्यान मारो 20 वर्ष बसौँला, अरूको बस्नुभन्दा मरेछु भने पनि स्वर्ग नर्कबाट तँलाई सराप्छु भनेकाले गर्दा अहिले बाउ मरे 15 वर्ष भयो। दिनभरि जनताको रगत चुसेर रातभरि गाउँ टोलका मान्छेलाई रक्सी हसुराउन सको त्यो नामी। प्रधानमन्त्रीको पार्टीसँग आबद्ध ट्रेड युनियनका कर्मचारी मेरो अफिसदेखि उनको प्रधानमन्त्रीको अफिससम्म घटीमा 51देखि 99% तिनै मान्छे चाहिँ किन घुस खान्छन्? त्यसकारण प्रधानमन्त्रीलाई मेरो मुख्य चुनौती हो, तपाईँका मान्छे 51देखि 99लाई ठिक लाउनुहोस्, अरूलाई जनताले ठिक लाउँछन्।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन, यति बेला हामी श्रम कार्यालय विराटनगरमा आएका छौँ र हामीसँगको कुराकानीमा आज हुनुहुन्छ वरिष्ठ श्रम अधिकृत प्रेम सन्जेल। प्रेम सन्जेल भनिसके पछाडि भ्रष्टाचारका विरुद्धमा उहाँ एकदमै लागि पर्नु भएको छ र उहाँको अफिस आइराख्दाखेरि हामी भित्ताहरूमा देख्न सक्छौँ, हामी घुस खाँदैनौँ, तपाईँ घुस दिन आउनु भएको भए उल्टो कारबाहीमा पर्नुहोला, हजुर सावधान भनेर जताततै लेखिएको छ र यो अफिस पनि सारिएको छ। विशेष गरेर हामीले सुनेअनुसार जुन घरमा चाहिँ यसअघि श्रम कार्यालय थियो त्यो घरका घरधनीले चाहिँ 6 लाख रुपियाँ अलरेडी श्रम कार्यालयले चाहिँ बुझाइसकेको भए पनि त्यहाँ वरिपरि चाहिँ घुस लिएको भनेर बुझिसके पछाडि प्रेम सन्जेलकै अगुवाईमा चाहिँ यो कार्यालय पनि सारिएको छ। लगायत यहाँनिर हामी आइराख्दाखेरि एकदमै भिडभाड थियो। उहाँ बिहानको खाजा पनि भर्खरै खाँदै हुनुहुन्छ। हामीले त्यो फुटेज पनि लिएका छौँ, हामी त्यो पनि देखाउनेछौँ। प्रेम सन्जेल अहोरात्र खटिराख्नु भएको छ। प्रेम सन्जेलसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
अब सुरुवात कहाँबाट गरौँ भने प्रेम सर, तपाईँले कार्यालय सार्नुभयो, किन सार्नुभयो?
हो, यो चाहिँ पहिला प्रेमबहादुर कार्की, विराटनगर महानगरपालिका वडा नम्बर 3, 3 पैनी पानी ट्याङ्की एजेलिया बोर्डिङ अपोजिटमा यो अफिस थियो। र त्यो अफिसमा चाहिँ विगत ठ्याक्कै त म भन्न सक्दिनँ, 8-10 वर्षभन्दा बढीदेखि त्यो घरमा अफिस रहेछ। र त्यो घरपट्टिलाई चाहिँ 6 लाख रुपियाँ खर्च गरिदिएर सरकारले 6 वर्ष त्यो घर नसार्ने गरेर त्यहाँ मर्मत पनि गरिदिएको रहेछ। मर्मत सम्भार टिन टहरा लाउने ओर्ने गरिदिएको रहेछ। तर ती प्रेमबहादुर कार्की भन्ने मान्छे चाहिँ भूतपूर्व राजपत्राङ्कित प्रथम श्रेणीको सुपरिन्टेन्डेन्ट इन्जिनियर भएर अहिले पेन्सन खाँदा रहेछन्। आधा समय अमेरिकाको टेक्सास बस्दा रहेछन्, केही समय नेपाल पनि बस्दा रहेछन्। अनि उनले चाहिँ त्यसको वरिपरि हाम्रो श्रम कार्यालयको वरिपरि त दलाल बस्छन्। दलाल कहाँ नगई हाम्रो अफिसमा आउनै पाइँदैन। पहिला सेवाग्राहीले दलाल कहाँ गएर फारम अनलाइन भरेर मात्रै हामी कहाँ आउने हो। अनि ती दलालहरू त्यहाँ बस्नलाई चाहिँ अब श्रम कार्यालय आयो, गरिब जनतालाई ठग्न पाइन्छ भनेर त्यहाँको भाडा चाहिँ 3500बाट 35,000 भएछ। र यो मैले भनेको होइन, 1 2 3 का वडाका निर्वाचित पदाधिकारी आएर उहाँहरूको डेलिगेसनले पनि भनेको र मैले त्यो बुझ्दाखेरि त्यस्तो देखिएको र केही मान्छे पलायन पनि हुनु परेको सामान्य व्यवसायीहरू त्यस्तो देखिएपछि मैले त्यहाँ अध्ययन अनुसन्धान थाल्दाखेरि त अब नेपालीहरूको बानी कस्तो छ भने आफूले त्यो दिएको पैसा पनि आएर ठाउँमा नभन्ने, खुसुक्क परेर बस्ने। तर उहाँले हाम्रो अफिसमा यो अफिस सारी पाऊँ भनेर निवेदन दिनुभयो। अनि त्यस पछाडि त्यही निवेदन लिएर गएर म श्रम सारिदिन्छु, जसका घरमा चाहिँ तिमीहरूले चाहिँ यो अनलाइन साइबर राखेका छौ, तिमीहरूले सटर धनीहरूले पैसा द्याऊ भनेर उहाँले मागेर खाएको भनेर हामीलाई मौखिक उजुरी आएपछि हामीले त्यो 6 लाख रुपियाँ 6 वर्ष नसर्ने कुरालाई पनि तोडेर हामी यहाँ सारेर आयौँ। र हामीले पूर्ण रूपेण पुस 9 गतेदेखि त्यो अफिस यहाँ सारेर ल्याएको हो र पुस मसान्तसम्मको भाडा पाउनुपर्छ, किनभने त्यहाँ बाहिर प्राङ्गणमा तपाईँहरूको थोत्रो गाडी थियो भनेर माग्न आएका थिए। मैले त्यो कुनै हालतमा हुँदैन, प्रेम सन्जेलले 9 गते तपाईँको अफिस पुरा खाली गरिदिएको हो, बाहिर प्राङ्गणमा लिलाम भएको गाडी थियो, त्यो चाहिँ तानेर लानलाई एक दुई दिन लागेको मात्रै हो, त्यो अहिले हटी पनि सकेको छ। तपाईँको घर हामीले 9 गते खाली भएको, 9 गतेभन्दा यताको हामी कुनै पनि भाडा दिँदैनौँ भनेर पठाइदिएको छ। र अझै हाम्रो अफिसको बिजुलीको मिटर त्यहाँ छ, मैले बिजुली अफिसलाई त्यो मिटर बिजुलीको लाइन काटिदेऊ र हाम्रो मिटर देऊ भनेर लेखेर पठाएको छ। त्यस्तो छ हाम्रो देशमा। हाम्रो देशमा म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारदेखि सन्न भन्ने प्रधानमन्त्री हुनुहुन्छ। राजपत्राङ्कित प्रथम श्रेणीको सुपरिन्टेन्डेन्ट इन्जिनियर जो पेन्सन खान्छन्, उनी चाहिँ सरकारी अड्डा हटाइदिन्छु भनेर बाहिर सटरवालासँग खान्छन्। अहिले अब कति बिजोग भयो होला, जसले 3500 35,000 बनाएको थियो, अब हामीले कमसेकम पनि 3-4 किलोमिटर टाढा अफिस सारिदिउँ, त्यहाँ ती दलाल बस्ने कुरा पनि भएन। अहिले चाहिँ ठाउँमा आयो होला भाडा। केही मानिसहरूले हामीलाई धन्यवाद पनि दिएका थिए फोन गरेर, हाम्रो बास उठेको थियो, सरले सार दिनुभयो भनेर। हाम्रो देश भ्रष्टाचारमा यति आक्रान्त छ, सरकारी भ्रष्टाचार मात्रै होइन, निजी क्षेत्रको भ्रष्टाचार पनि छ। घर धनी त्यस्तो मान्छेले पनि भ्रष्टाचार गरेर पैसो उठाएर खाएको भन्ने आएपछि हामीले खप्न नसकेर सार दिएको हो। र अहिले यहाँ यी बाहिर भएका 50वटा दलाललाई पनि यिनमध्ये एउटा दलाल विमल गुरुङले चाहिँ 6,40,000 जति पैसा खाएर भागेको भनेपछि हामीलाई अहिले ध्यानाकर्षण भएर हामीले यी दलालहरूलाई पनि कि नगरपालिकामा कि वडा समितिमा कि गाउँपालिकामा दर्ता गरेर त्यसको प्रोपराइटर अथवा मालिकको 3 पुस्ते र फोटो, नागरिकता र त्यहाँ काम गर्ने कर्मचारीको नागरिकता 3 पुस्ते र फोटो राख्नु पर्यो कि यसरी अस्ति विमल गुरुङले ओम साई अनलाइन खोलेर भागे जस्तो भाग्न नपाउन् भनेर हामीले यहाँ पनि थिति बाँधिदिएको छ। र हामीले यहाँ चाहिँ सूचना पनि जारी गरिदिएको छ कुन उमेरको मान्छेलाई कति पैसा लाग्छ भनेर।
जस्तो तपाईँको कार्यालयभित्र आइराख्दाखेरि हामी देख्न सक्छौँ होइन, हामी घुस खाँदैनौँ, घुस लिनेहरू चाहिँ होइन सचेत हुनुहोला, घुस दिनेहरू सचेत हुनुहोला, यहीँकै कर्मचारीले कसैले घुस मागे पनि भन्नुहोला भन्नुहुन्छ, तपाईँ आफै लेख्नु पनि भएको छ। तर तपाईँको कार्यालय वरिपरि चाहिँ फेरि बिचौलिया नै बिचौलिया देखिन्छन्, आइ नै नपुग्दैखेरि होइन काम गर्छौँ हामी भनेर आउँछन् र तपाईँले तोके भन्दा कैयौँ पैसा बढी नै लिइरहेका छन्।
हो,
खोइ त तपाईँले रोक्नुभयो त?
अहिले एकजनाले कस्तो राम्रो कुरा गर्नुभयो, तपाईँलाई धन्यवाद। त्यति मात्रै होइन, अर्को पनि कुरा आएको छ यहाँ हेर्नुहोस्। अब मैले यो अहिलेसम्म चाहिँ गोप्य राखेको थिएँ, अब गोप्य सबै गोप्य गर्नु हुँदैन नेपालमा, जे बिरालाको गु पनि गोप्य गर्ने चलन छ। यहाँ हेर्नुहोस्, ई रिक्सा चालक सङ्घ जिल्ला कार्य समिति मोरङ, यहाँ तल दस्तखत छ, महेन्द्र प्रसाद श्रेष्ठ अध्यक्ष। र के लेखिएको छ भने उपरोक्त सम्बन्धमा सर्वसाधारण जनतालाई सुविधा हुने उद्देश्यले नेपाल सरकारले प्रत्येक प्रदेशमा श्रम तथा रोजगार कार्यालयहरूलाई श्रम स्वीकृति गर्ने अधिकार दिएसँगै हाल विराटनगरमा समेत श्रम स्वीकृति दिँदै आएकोमा सर्वसाधारणले सुविधाको अनुभूति गरेका नै छन्। तर अनलाइन फारम भर्नेहरूले प्रत्येक सिटी तथा अटोवालाहरूलाई प्रति व्यक्ति ल्याए बापत रु 200 देखि 350 सम्म लिँदै आएको हुँदा सिटी तथा अटो स्ट्यान्ड कञ्चनबारीमा प्रत्येक दिन सिटी तथा अटोवालाहरूको झगडा हुने तथा सेवाग्राहीहरूलाई तानातान गरी दुःख दिने कार्य गरेको हुँदा त्यस्ता पैसा दिने अनलाइनहरूलाई र पैसा लिने सिटी तथा अटो चालकहरूलाई पत्ता लगाई कारबाही गरी कानुनी कारबाही गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष महेन्द्र प्रसाद श्रेष्ठ भनेर 10 महिना 28 गते चिठी आएको थियो। मैले त्यो चिठी जिल्ला प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय, विराटनगर महानगरपालिका, वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण कार्यालय यसरी बढ्ता भाडा लिएकोलाई, अनि राष्ट्रिय अनुसन्धान विभाग भनेको गुप्तचर भइहाल्यो, जिल्ला प्रशासन कार्यालय, 3 नम्बर वडा समितिको कार्यालय र नेपाल ई रिक्सा चालक सङ्घलाई पदार्थ दिएको छ। हेर्नुहोस्, रिक्सामा समेत ठगेर खाएका छन्। तपाईँले भनेको कुरा ठिकै हो। र अब मैले तपाईँले भनेको कुरा के भने हामीले टोकन छोड्छौँ, दलाल कहाँ जान्छ? दलालले सबैभन्दा ठुलो हामीलाई चाहिँ सिकायत के छ भने उसले पैसा लिन्छ, त्यो मान्छेको काम गर्दैन, नयाँ आउँछ, बढी पैसा लिएर नयाँको भरिदिन्छ, उसले भरिदिएपछि मात्रै यहाँ आउने हो। र अहिले नै पनि तपाईँहरूसँग एक दुईजना सेवाग्राही त आए, अब सबै भिड भएकोले जम्मैको लिन सकेन। त्यसकारण मैले यो दलाली सिस्टम नै हटाउँ सिधै।
होइन, तपाईँले यसो भनिराख्दाखेरि नि प्रेम सर, मेरो प्रश्न चाहिँ के हो भने जस्तो तपाईँ घुस खानुहुन्न, ठिक छ, तपाईँले कार्यालयभित्र घुस खान दिनुभएको छैन, तर तपाईँको कार्यालय आउनुभन्दा अगाडि नै बिचौलिया यति धेरै लागि परेका छन्, त्यो रोक्ने अधिकार कसको, जिम्मेवारी कसको?
हो, त्यही लुत होइन, त्यो कस्तो राम्रो। मैले त्यो रोक्नलाई यो दलाल सिस्टम खारेज गरी पाऊँ भनेर सम्माननीय प्रधानमन्त्रीलाई श्री केपी ओलीज्यू भनेर चिठी पठाएको छु। र काठमाडौँ र अन्य माथि तालुक अड्डामा 65वटामा पठाएको छु। र यता यहाँ 77 जिल्लाका सिडिओ र एसपीलाई पनि पठाएको छु। अनि तपाईँले भनेको कुरा सत्य हो। दलालले खाएको घुस पनि त घुसै हो नि त। दलालले खाए पनि जनताकै खाने हो, हामीले खाए पनि जनताकै खाने हो। दलालले त खान हुने भन्ने त छैन नि काहीँ। त्यस कारणले यो दलाल सिस्टमै हटाउँ र यो अनलाइन सिस्टम हटाउँ। बाहिरबाट जुन मान्छे चाहिने आउँछ त्यो मान्छेले हामीसँगै कागजकै टोकन लिएर जान्छ भन्ने मेरो भनाइ हो।
हजुर,
र त्यो चिठी चाहिँ तपाईँलाई 65वटा चिठी चाहिँ माथि तालुक भनेको ठुला टाउके कहाँ र 154वटा चाहिँ 77वटा सिडिओ र पुलिसलाई पनि पठाएको छु, किनभने श्रम असाध्यै प्रदेशमा छ, उताको पनि जानकारी होस् भनेर मैले पठाएको छ। र तपाईँले भनेको कुरा हो, यी दलालहरूले मुर्गा फसाएर त्यो सेवाग्राही ल्याए बापत एउटा अटो रिक्सा सिटी रिक्साको 200 देखि 350 दिन्छन् भने त्यो पैसा कहाँबाट आउँछ त? पैसा त्यही सेवाग्राहीबाट खान्छन् र न सिटी रिक्सालाई दिन्छन्।
जस्तो तपाईँहरूकोमा होइन एउटा श्रम स्वीकृति लिएको देश अनुसार फरक पर्छ होला होइन,
देश अनुसार होइन, उमेर अनुसार फरक पर्छ।
उमेर अनुसार फरक पर्छ।
म तपाईँलाई बताइदिन्छु।
जस्तो तपाईँले थाहा पाएको भनिदिनुहोस् न सर, तपाईँहरूले लिने कति हो, उनीहरूले लिने कति हो र कति खान्छन् एउटा व्यक्तिले?
हो, कस्तो राम्रो कुरा गर्नुभयो। हामीले लिने भनेको सबैलाई एक दाम, एक साल एक वर्षदेखि 100 वर्षको भए पनि जम्मैलाई लिने राजस्व 1500, 1500 मात्र। अब रह्यो बिमा, बिमा उमेर अनुसार फरक हुन्छ। अघिको 1500 एक वर्षदेखि 100 वर्षसम्मलाई साझा एउटै, र बिमा चाहिँ 35 वर्ष मुनि छ भने 3924, 35देखि 50को बिचमा छ भने 5330 र 50देखि 65को छ भने चाहिँ 9970 हो। अब तपाईँले भनेको कुरा कहाँनिर गम्भीर छ भने जसलाई पनि ताल पऱ्यो भने त्यो 9970 लिएर 1500 लिइदिने, त्यो पनि ताल परेन भने पनि 5330 र 1500 गरी 6830 लिने, अनि आफ्नो 500 खाने दलाली त छँदैछ। त्यसरी बिचमा चाहिँ दलाली गरेर उनीहरूले लमसममा लिएर खान्छन् भन्ने हो। अहिले पनि एकजना भाइले मेरो 300 गएछ भन्नुभयो होइन, उनको नाम प्रकाश शङ्कर शाह भन्नुहुन्थ्यो, बिर्तामोड झापाबाट आउनुभएको भन्नुहुन्थ्यो। अब गएर माग्छु भनेर यो सूचना छातीमा टाँसेर जानुभएको छ। त्यसैले फेरि दोहोऱ्याएँ, सबैलाई राजस्व समान 1500, 35 वर्ष मुनिकाको बिमा 3924, 35देखि 50को उमेरकाको 5330 र 50देखि 65सम्मको 9970 हो। आफ्नो उमेर हेर्नुहोस् अनि 1500 जोड्नुहोस्। हामीले यो चाहिँ यसरी सूचना बनाएर फेसबुकमा पनि राखेको छ र आउने मान्छेलाई पनि दिने गरेको छ। यहाँ तल सबैको राखिदिएको छ र योदेखि बाहेक यहीँ तल लेखिदिएको छ दलालले खाने 500 मात्रै प्यान बिल दिएर, र प्यान पनि चेक गर्न कर कार्यालयमा हामी लेखेर पठाएको छ र एकपटक चेक पनि भएको छ। साथीहरू 3 जनाको टोली आएर झन्डै 3-4 दिन अगाडि पुरा चेक गरेर जानुभएको छ। हामी हरेक महिना महिनामा चाहिँ त्यो बिल पठाइदिन्छौँ भनेर भनेका छौँ। र हो तपाईँले भनेको आफैले घुस किन खानु पर्यो, टेम्पोवालालाई दिने पैसा कहाँबाट आयो, अनि यसरी ठगेर खाने 300 ठग्नु भनेको कम हो, एकजनामा एक दिनमा 100 जनाको काम गर्छौँ हामी। 300 तपाईँले सुन्दा पो भयो त, 300 इन्टु 100 कति हुन्छ? 30,000 हुन्छ। अनि त्यस कारणले यो रोक्नु पर्यो र यो दलाल सिस्टम नै बन्द गर्नु पर्यो भन्ने मेरो ठुलो कुरा हो।
यो चाहिँ प्रेम सन्जेलले रोक्न सक्दैन।
अब यो रोक्नलाई चाहिँ कि त म यो अफिसको काम छोडेर बाहिर डन्डा लिएर 24 घन्टा घुमिराख्नु पर्यो, पड्काउनु पर्यो तिनीहरूलाई, होइन भने मैले सिडिओलाई लेखेर पठाएको छ, मैले एसपीलाई लेखेर पठाएको छ, मैले महानगरपालिकालाई लेखेर पठाएको छ, मैले 19वटा वडा समितिलाई लेखेर पठाएको छ, मैले गुप्तचरलाई लेखेर पठाएको छ, मैले वाणिज्य तथा आपूर्ति कार्यालयलाई लेखेर पठाएको छ, अब अरूले ट्राफिक प्रहरीलाई लेखेर पठाएको छ टेम्पो ठगीको।
जस्तो नि सर, अब यो भन्दै गर्दाखेरि नि तपाईँको कार्यालय बाहिर हुने जुन किसिमको घुस खाने कार्य हुन्छ नि, अन्य कार्यालयमा जस्तै हाकिम पनि मिलेमतो हुन्छ भन्छ, बा तपाईँ पनि मिलेरै हानेको त होइन नि सर।
हो, कस्तो राम्रो कुरा गर्नु हो, कस्तो राम्रो कुरा गर्नुभयो।
तपाईँ अब 1 रुपियाँ घुस खायो भने मेरो रगत खाए सर भन्नुहुन्छ, तपाईँको कार्यालय बाहिर यो हुन्छ भने बा तपाईँले पनि पाउनुहुन्छ कि सर, के छ?
हो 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 त्यो एकदम ठिक छ। म अब मान्छेले देख्दाखेरि त प्रेम सन्जेलले टिभीमा इन्टरभ्यू यस्तो कडा कडा दिन्छ, बाहिर 300, अहिले प्रकाश चन्द्र भाइको नै 300 खाएको देखियो होइन। त्यस कारणले त्यसरी पैसा खाएकोमा मैले खाएको छैन भनेर त आम मान्छेले त पत्याउँदैन नि। घुमाएर 300 खाँदो रहेछ, दिनमा 100को काम गर्दा 30,000 खाँदो रहेछ, कसो उसको भागमा 8-10 हजार दिनको पर्दैन होला भन्ने उनीहरूले त सोच्ने नै भए। तर म यहाँ तपाईँहरू दुईजनालाई र यो 3 करोड नेपालीलाई उनीहरूको कसम खाएर भन्छु, त्यसमा हामीले एक पैसा खाएको छैन र ती मान्छेलाई कारबाही गर्नु पर्यो भनेर हामीले लेखेर पठाउन कहीँ बाँकी छैन। तर अरू चाहिँ सावधान हुनु पर्यो। जम्मै काम यो अफिसले मात्रै त गर्न सक्दैन। ट्राफिकको टेम्पोवालाको ट्राफिकले पक्रिनु पर्यो, अरू भ्रष्टाचारको जिल्ला प्रहरीले पक्रिनु पर्यो, सिडिओले पक्रिनु पर्यो, वडा समितिले पक्रिनु पर्यो, महानगरपालिकाले पक्रिनु पर्यो, वाणिज्य कार्यालयले पक्रिनु पर्यो, राजस्व कार्यालयले पक्रिनु पर्यो। हेर्नुहोस् कति छन्।
अनि 8औं 9औंमा हामीले त 500 भन्दा बढी खान नपाउने, प्यानको बिल ल्याउनै पर्ने बनाइदिएको छ। र म तपाईँहरूलाई एकदम चाहिँ त्यो घुसियाले त उँधो घोप्टे अनुहार लाएर घुस खाएर झुट बोलेको र सत्य बोलेको थाहा हुन्छ। तपाईँ मेरो अनुहार राम्रोसँग हेर्नुहोला, मैले फ्यान्टा फ्रुटी पेप्सी कोला तेरा बाउको रगत होला भनेर किरिया हालेको छ। त्यस्ता गरिबको म 300 500 1000 30,000 केही पनि खान्न। मैले अघिल्लो महिना मात्रै एउटा मुद्दा 2,44,000 र एउटा मुद्दा 68,63,000 को छिनेको छु। ती मान्छेलाई पनि तपाईँहरूले गएर अन्तर्वार्ता लिए हुन्छ, त्यत्रामा कति पैसा आउँथ्यो होला। कोही माइकालालले मैले चाहिँ खाएको त धेरै कुरा हो, मागेको पनि भनौँ भने त्यसलाई लिएर आउनु होला, उसको के गर्नुपर्ने म यहाँ गरौँला। त्यसैले मैले खान्न, अरूले पनि खानु हुँदैन, मेरो कुरा यो हो। र टेम्पोतिरबाट घुमाएर खानु पनि भएन, दलालतिरबाट घुमाएर खानु पनि भएन, अन्यत्रबाट पनि खानु भएन र अरूले पनि साथ दिनु पर्यो। र प्रधानमन्त्रीको कुरा पनि उखान टुक्कामा साबित हुनु भएन, कारबाही गर्नु पर्यो, कारबाही गर्नेलाई लेख्नु पर्यो।
अब अन्य सरकारी कार्यालयको अवस्था र तपाईँको जुन कार्यालयमा आइराख्दाखेरि होइन, चुस्त दुरुस्त काम गराई यो हेर्दाखेरि होइन एकदमै फरक छ र सेवाग्राहीले पनि पाउनुपर्ने सुविधा पाइरहेको नै देखिन्छ। हामी निरन्तर यो फलोअप पनि गरिरहेका छौँ। यो हिसाबले काम गर्ने ऊर्जा चाहिँ कसरी प्राप्त हुन्छ सर, के भन्नुहुन्छ?
एउटा तपाईँले सबै त्यो टोपी फाटेका मान्छेलाई आफ्नो बाउ देख्नुभयो भने तपाईँलाई केही गर्नै पर्दैन, ऊर्जै ऊर्जा पुर्जै पुर्जा आउँछ, एकदम 3 फिट माथि उफ्रिन सकिन्छ। त त्यो ठाउँमा म भएको भए के हुन्थ्यो, मेरो बाउ भएको भए के हुन्थ्यो? हिजो आकी त्यो रुने 80 वर्षकी बुढीलाई तपाईँले देख्नु भएन, तपाईँले खिचेको भए त्यो विश्वमा अहिलेसम्मको सबैभन्दा भाइरल हुन्थ्यो। त्यस्ती बुढी 80 वर्षकी बुढी 12 वर्ष अघि छोरो मरो, 12 वर्षसम्म काठमाडौँको वकिल कहाँ भिडिरहेकी छिन्, 12 वर्षसम्म काठमाडौँको म्यान पावरमा भिडिरहेकी छिन्, 12 वर्षसम्म वैदेशिक रोजगार विभागमा भिडिरहेकी छिन्, केही माखो मरेको छैन।
समस्या समस्या जस्तो नि मैले जोड्न चाहेको चाहिँ नि प्रेम सर, यो सरकारी कर्मचारी भन्ने बित्तिकै घुसिया झुसिया तपाईँ भन्नुहुन्छ नि, जुन एकदमै लामो छ तपाईँको यो है, यो भन्दै गर्दाखेरि जताततै घुस चल्दै गर्दाखेरि तपाईँले चाहिँ घुसै नखाएको सर अहिलेसम्म?
समस्यै समस्या। हो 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 नखाएको यसो होइन, मेरो त बाउकै क्रिया भएकाले म घरबाटै प्रशिक्षित भएर आएको, अरू चाहिँ यहाँ आएर लागेन, मलाई लागेन, म घरबाटै आएको।
किन नखाएको सर? कहिले खाउँ खाउँ जस्तो लागेन?
फेरि बाउले जेल ज्यान र जागिरमाथि हिँड्छु, बात हात र लात तिनवटा कुरा चलाउँछु, मरिस भने 3 भाइ छोरा थिए 4 भाइ भन्छु भनेर पठाएकोले गर्दाखेरि म घरबाटै शिक्षित दीक्षित भएर आएकोले गर्दा यता घुस खाने मेला आएन। फेरि बाउको कसम के छ भने जिम्दै भएँ भने त म तँलाई ठुन्काइदिने बेर लाउँदिनँ, म तेरै ज्यान मारो 20 वर्ष बसौँला, अरूको बस्नुभन्दा मरेछु भने पनि स्वर्ग नर्कबाट तँलाई सराप्छु भनेकाले गर्दा अहिले बाउ मरे 15 वर्ष भयो। जिम्दो हुन्जेली चाहिँ बाउले त्यो म जहिले जहिले पनि म घर जाँदा बाउले पहिला झोला खोतल्थे र त्यसमा के सामान ल्याएको छ भनेर एकखेप मैले 3वटा थाल लिएर गइरहेको थिएँ। हाम्रो घरमा लुगा सिलाउन आएको दर्जी दाईलाई, माल दाईलाई त्यो 3वटा थाल दान गरिदिनु भयो। फेरि ल्याइछ भने म कुच्याएर फ्याँकिदिन्छु, आज चाहिँ माइलालाई दान गरिदिएँ भनेर दान गरिदिनु। त्यस कारणले मलाई केही ल्याउने अनुमति थिएन मेरो बाउको कि जागिरमा बस्ने भात खाने पुगेन भने मलाई 2 पटक त मेरो बाउ चामल दाल लिएर भाँडाकुँडा लिएर पुर्याउन पनि आएका थिए। त्यस कारणले त्यस्तो बाउको छोरो म मेरै कसम भए लग पकाउँथेँ होला, म मेरो बाउको कसम हो, बाउ आमा दुइटै मरे, एउटा 80मा एउटा 85मा, नर्कबाट स्वर्गबाट पनि सराप्छु भनेको छ, त्यस्तो हुँदैन। र मैले जसलाई पनि बाउै देखिहाल्छु। मैले अहिले नै तपाईँकै अगाडि 1 लाख पैसा द्रोण सुब्बाको, महेन्द्र सुब्बा अल खालिद म्यान पावरको मैले अहिले 24 घन्टाभित्र दिनुहोस् न त तपाईँलाई के हुन्छ मलाई थाहा छ भनेर अहिले 24 घन्टाभित्र भोलि आइएमई गरेर ल्याउने बनाइदिएँ, हो कि होइन? तपाईँ हुँदाहुँदै मैले आरएनएनका चुडामणि मास्तोलालाई 19 वर्षमा निकालेकोमा मैले त्यो मुद्दालाई अर्को आइतबारसम्म तपाईँहरूले मिलाउने, नभए मैले त्यसलाई मुद्दाको रूपमा फैसला गरिदिने भन्ने होइन। तपाईँ हुँदाहुँदै मैले स्वस्तिक आयल भनेको डुगढको नामी आयल हो, त्यो आयलको मुद्दालाई मैले अब 3 पटक ताकेता लेखिसकेकोले सधैँ ताकेता लेखेर पुराण सुनाएर मात्रै बस्ने होइन, त्यसलाई चाहिँ म आगामी 15 दिनभित्र म यसलाई चाहिँ अर्को फेटमा पुर्याइदिन्छु भनेर मैले तपाईँलाई पठाइदिएँ। तपाईँ हुँदाहुँदै मैले एकजना राजवंशी आए, उनको ठेकेदारले पैसा ठग्यो भनेको थियो, मैले उनको अहिले नै बनाउन लगाएँ। तपाईँ हुँदाहुँदै मैले गणपति जुट मिल, गणपति कटन मिलको देवी भन्ने इन्डियन, देवी जलार भन्ने इन्डियन र सुशील शमशेर जङ्गबहादुर राणाको उद्योग विघटन भयो। उद्योग विघटन भएर 216 जना मजदुर बिचल्लीमा छन्। त्यसका प्रशासकीय अधिकारी कृष्णबहादुर थापाले त्यसका हाँडा भाँडा अपताली बेचेर तिर्ने भनेको थियो, तिरेनन्, त्यो पैसा उनले निकालेर खाए र त्यसबाट असुल गरेर हाम्रो पैसा फिर्ता गरी पाऊँ भन्ने मैले अहिले नै सकेर त्यसको त दस्तखत गर्न बाँकी छ, चिठी बन्दैछ भने तपाईँ बस्दा एक आध घन्टा मैले यति काम गरेँ। अरू तपाईँ हेर्दा हेर्दै मैले दर्ता चलानी पनि गरेँ, फाइलिङ पञ्जिका पनि गरेँ।
अरू काठमाडौँ फोन गरिदिएँ, यहाँ अरूलाई फोन गरिदिएँ।
धेरै धेरै सर। जस्तो नि प्रेम सर, अब हजुर बोल्दै गर्दाखेरि पनि होइन, देशका मैले फेरि पनि जोड्न चाहे, सरकारी कार्यालयहरूमा यतिका धेरै भ्रष्टाचार हुन्छन् होइन, घुस माफिया त्यत्तिकै हुन्छ, तपाईँमा त्यो छैन, तपाईँमा त छैन, तर जतिले गर्छन् नि, जतिले घुस खान्छन्, किन खान्छन् सर?
हो हो,
सरकारी कर्मचारीले घुस खानै पर्ने बाध्यता पनि छ कि तपाईँभन्दा तलका पनि कर्मचारीहरू छन् नि, के छ,
त्यस्तो छैन है, त्यस्तो छैन, हो एकदम छैन। अहिले सरकारले, हाम्रो नेपाल सरकारले अरू होइन घुस खाने 4-5वटा कारण छन्।
किन घुस खान्छन् सर?
एउटा त स्वास्नी छोराछोरी बाबुआमाले उकास्छन्, पट्टै काठमाडौँमा घडेरी किन्नु पर्यो, मलाई कण्ठ भन्छ, कण्ठ भनेको सुनै सुनका गेडा 13 गेडा भएको धागामा उन्ने माला हो, मलाई त्यो कण्ठ चाहियो, मलाई कानमा लुर्के सुन चाहियो, मलाई सनफ्लावर जस्तो सुन टाउकामा चाहियो, काठमाडौँमा घडेरी चाहियो। फलानाका छोरा साइलाले 3 वर्ष जागिर खाँदाखेरि अहिले त 3 ठाउँमा घडेरी जोडिसक्यो, हाम्रो छोरो त के गोरु जस्तो छ भनेर आमा, हजुरआमा, बाउ, बाजे, बजै, स्वास्नी, साला साली, छर छिमेकी प्रगति नै गरेन। घुस्या भुस्या छुस्या भ्रष्टाचारी हुने मान्छेलाई चाहिँ हाम्रो देशमा प्रगति गरेको भन्छन्। हेर्नु शब्द कस्तो छ, प्रगति नै गरेन भनेर भन्ने चलनले गर्दा एउटा त ऊ घरबाटै चाहिँ तिखारिएर आएको हुन्छ। यहाँ आउने बित्तिकै 40 वर्षमा मैले कति सय मान्छे नियुक्ति गरेँ होला, कति सयको हजारको अन्तर्वार्ता लिएँ होला। हुलाक र भन्सारको तलबमा फरक छ? मान्छे हुलाक किन जाँदैन, भन्सार किन जान्छ? घुस खान पाइन्छ र जान्छ। अदालत र हुलाकमा तलब फरक छ? छैन। अदालतमा किन जान्छ? घुस खान पाइन्छ र जान्छ। नापीमा र हुलाकमा फरक छ? नापीमा फाइलै पछि घुस खान पाइन्छ, त्यसकारण जान्छ। त्यसकारणले घरबाट एक, 2 नम्बरमा ससुराली मावली स्वास्नी 2, 3 नम्बरमा जसले ठुलो घर बनायो, जसले जाँड खुवायो, जसले रातभरि दिनभरि जनताको रगत चुसेर रातभरि गाउँ टोलका मान्छेलाई रक्सी हसुराउन सक्यो त्यो नामी। राजनीतिक नेताले पनि त्यसैलाई पत्याउने। तपाईँलाई म एउटा कुरा भनिदिन्छु, अहिलेकै दलसित सम्बन्धित छ, अब राजनीतिकरण गराउन भन्नु होला। यहाँ एउटा पार्टीको अध्यक्षलाई, म त यहाँ 40 वर्षले जागिरमा छु नि, तेरो चाहिने मोटरसाइकल छैन त्यसरी तँलाई वडा अध्यक्षको उम्मेदवार हुँदैन भनेर त्यो मान्छेलाई उनीहरूले वडा अध्यक्ष दिएनन्। त्यसपछि त्यो मान्छेले पार्टी चेन्ज गर्यो र उसले जग्गा दलाली सुरु गरेर अहिले नेपालका इनेगिनेका धनीमा परेको छ त्यो मान्छे।
हजुर।
यहाँ गफ मार्छन् होइन, घुस खान्न कोनी के गर्दिनँ भनेर। मोटरसाइकल नहुने वडा अध्यक्ष हुने योग्यता मोटरसाइकल हो? कसले भनेको त झलझली त्यसका मुटुमा सुइरो परोस् न यहाँ, ल कसले भनेको भन्ने पनि थाहा छ मलाई, अब त्यति तल ओर्लिनु भएन। राजनीति त्यस्तो छ। राजनीतिक दलका मान्छेले अहिले देशमा 2/3 सरकार छ, प्रधान न्यायाधीशलाई 1 घन्टामा संसदमा महाअभियोग लाएर निकाल्न सकिन्छ। त्योभन्दा ठुलो मान्छे नेपालमा अर्को कोही हुँदैन, अर्को त त्यही प्रधानमन्त्री हो। भने यस्तो सरकारले हामीले चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकेका छैनौँ। मैले अघि पनि भने तपाईँलाई, अघिको काटियो भने दोहोऱ्याउँछु, प्रधानमन्त्रीको पार्टीसँग आबद्ध ट्रेड युनियनका कर्मचारी मेरो अफिसदेखि उनको प्रधानमन्त्रीको अफिससम्म घटीमा 51देखि 99% तिनै मान्छे चाहिँ किन घुस खान्छन् र तिनलाई प्रधानमन्त्रीले कारवाही गर्न चाहिँ किन सक्दैनन्? यो चाहिँ सिधै सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई प्रश्न। 2 वर्ष तपाईँले बिताइसक्नुभयो, अबको 3 वर्षमा तपाईँको नेकपा एमालेसँग आबद्ध कर्मचारीले घुस खायो भने त्यसलाई अन the spot अवकाश दिने भन्नुहोस्, निसेनीमा लेख्नुहोस्। त्यो लेख्नलाई जम्मा 5 मिनट पनि लाग्दैन। 2/3 सरकार छ, जतिखेर ऐन बदले पनि त संविधान नै बदल्ने अधिकार छ, त्यो किन नलेखेको? त्यो लेख्नुहोस् र जसले घुस खान्छ उसलाई अन the spot खारेज गर्ने बनाइदिनुहोस्, अवकाश पत्र दिँदै नदिने बनाउनुहोस्। र त्यो भएपछि त अनि नै मान्छे टेबुलमै एकखेप घुस समाउँदाखेरि जाने हुन्छ। हिजो तपाईँले अपिल त्रिपाठीको हेर्नुभयो भने एकजना मान्छेले घुस खाएर उनलाई अँगालो मारेर मैले अब यो गल्ती गरेँ भनेर कान समाएर उठबस गर्दै थियो होइन, कान समाएर उठबस गर्दै घुस पत्ने भए त सकिगयो नि। त्यस कारणले अनि सामाजिक मान्यता छ, घर परिवारको उक्सावट छ, स्वास्नीको उक्सावट छ र घुस्या भुस्या छुस्या जड्या कप्ट्या द्रव्य पिसाच भएर कमाएको कालो कमाइलाई समाजले प्रगति भनिदिन्छ। त्यस कारणले यी सबै फ्याक्टरले चाहिँ गर्दाखेरि त्यो मान्छे घुस खान उत्प्रेरित हुन्छ र नभएकाले त खायो, सिरकका खोलमा पैसा राखेका छन्, ब्याङ्कमा राखो भने त तपाईँलाई ब्याङ्कले मनी लाउन्डरिङ ऐनले पक्रिन्छ। सिरकको खोलमा पैसा छन्, सिरकको खोल कत्रो हुन्छ, भरे गएर तपाईँ घरमा नाप्नु होला, त्यसमा हजार हजारका नोट राखेका छन् र त्यो पनि घुस खान छोड्दैन। अब बानी बिग्रेको छ, उसलाई 5 करोड रुपियाँ घरमा सिराकका खोलमा राखिरहेछ, 5 रुपियाँ घुस नमागिकन फाइलै सार्दैन। यो कुरा केपी ओलीलाई थाहा छैन, उहाँको घर के बङ्गलादेश त होइन नि। त्यसकारण प्रधानमन्त्रीलाई मेरो मुख्य चुनौती हो, तपाईँका मान्छे 51देखि 99लाई ठिक लाउनुहोस्, अरूलाई जनताले ठिक लाउँछन्। त तिनलाई रोक्नुहोस् न, अरूलाई गरेर किन रोक्नु पर्यो? त निसेनीमा यति लेख्दा भएन, टेबल अन the spot टेबलमा घुस खाएको मिडियाले देखाउने बित्तिकै त्यो जागिर गइसक्यो, त्यसको कुनै केही हुँदैन, त्यसले सर्वोच्चमा रिट गर्न पाउँदैन। घुस खाने मान्छेले सर्वोच्चमा रिट गरेर किन ल्याउनु पर्यो भन्नुहोस् त? अनि विदेशको कुरा गर्छौँ हामी, विदेशमा त 3वटा बेनामी उजुरी परेपछि थाई जागिर जान्छ, फेरि बहाली हुँदैन, अनि नै मान्छेले घुस खाँदैन।
अनि कर्मचारी राजनीतिकरण छ, तपाईँलाई थाहै छ। त्यस कारणले हाम्रो देशमा भ्रष्टाचार भएको हो। र मर्ने भए त घाँस त म पनि खान्न नि। तपाईँलाई पनि च्यालेन्ज हो, तपाईँहरू दुइटालाई च्यालेन्ज हो। जानुहोस् त प्रेम सन्जयलाई पैसा दिएको भनेर कोही मान्छे खोजेर लिएर आउनुहोस् तपाईँ 40 वर्षको जागिरमा पैसा दिएको भने त धेरै ठुलो कुरा भयो। त्यसो भनौँ भने त उतै त्यसले चाहिँ हार्ट एट्याक होला। सोर्स लाएर पनि मैले उल्टा सिधा काम गराएँ भन्ने एकजना लिएर आउनुहोस् त 40 वर्षमा, एक वर्षमा हो, तपाईँ 40 वर्ष दुवैजना हुनुभएको छैन।
जस्तै प्रेम सर, अब तपाईँको अलिकति यो समीक्षा गरौँ न, जति बेला तपाईँले सरकारी कार्यालयमा पहिलोचोटि पाइला हाल्नुभयो र अहिलेसम्म तपाईँले देख्नुभएको प्रगति कतिको छ?
अब त्यो कस्तो हुन्छ भने उही हामीले देश विकास भयो भने जस्तो मात्रै छ कि। देश विकासमा हामीले के गर्यौँ त? 12 वर्षमा हामीले के अघि आमैको नाम पार्वती खड्काको छोरो 12 वर्ष अघि दुबईमा मऱ्यो, हामीले आजसम्म बिमा तिराएको छैन। हामीलाई यो सेतो सर्टमा आफै थुकिदिउँ जस्तो लाग्छ। त्यहाँका राजदूतावास 12 वर्षमा कतिवटा गयो होला नि, त्यसलाई थुकिदिउँ। हाम्रो गति अब अलिअलि समाज बाटो हुँदै आयो, अलिअलि अख्तियारमा उजुर गर्न थाले, अलिअलि उजुर गरेर आएको भ्रष्टाचार घटेको बाहेक भ्रष्टाचार घटाउने उल्लेखनीय काम भएकै छैन नि।
घट्नु चाहिँ घटेको हो त?
होइन, यस्तो छ, पहिला तपाईँलाई 30,000 को भ्रष्टाचार हुन्थ्यो, अहिले 3 करोडको हुन्छ।
बढेको।
पहिला 30,000 को भ्रष्टाचार गरेर 10 जनाले खान्थे ती 3,000, अहिले करोडको त के तपाईँ बालुवाटारको जग्गा मात्रै मिलाउनु भयो भने त्यो खरबमा अहिले बेहोस भएर मरिन्छ। त्यसैले क्वान्टिटी र क्वालिटीमा हेर्यो भने त बढेको छ नि। यसो भन्दाखेरि प्रेम सन्जयले बायस हो भन्छन्। हाम्रोभन्दा रद्दी देशहरू, ओमान भन्ने अघि मैले कुन देशको एउटा फट्ट मलाई एकजना भाइ आएका थिए श्रम गर्नलाई, सर त्यो देश त बालुवामाथि बनाएको फुलबारी रहेछ भने। अहिले मलाई फ्याट्टा आएन, ओमान बहराइन मध्ये एउटा देश हो। बालुवामाथि मान्छेले फुलबारी बनाए, हाम्रो त फुलबारी भएको देश हामीले मरुभूमि बनाइरहेको छ। अनि सारा गफ गरेर हुन्छ। प्रदेश सभा बनायो, प्रदेश सभाले के गर्यो भ्रष्टाचार भन्नुहोस् त? मुख्यमन्त्रीले के गर्यो, सामाजिक विकास मन्त्रीले के गर्यो, आन्तरिक मामिला मन्त्रीले के गर्यो, 8वटा मन्त्रीले के गर्यो, 8 7 56वटा मन्त्रीले के गरे, अनि 8 7वटा प्रदेशका सभाले के गरे? तपाईँलाई अर्को कुरा भनिदिन्छु, एकजना मान्छे धनकुटामा बुलडोजर टडकमाथि बुलडोजर राखेर लाँदै रहेछ ज्वाला निर्माण सेवाको मणि कुमार राई, उनका श्रीमती देख्दै मलाई चाहिँ बिजोक लागेको थियो, उनका पनि दुईवटा मसिना छोराछोरी छन् अरे। त्यस्ता मान्छेहरू त्यो बुलडोजर र ट्रक किचिएर मरे, मैले त्यो पैसा तिराइदिनु पर्यो भनेर चिठी लेखेको, कोही त्यो निर्माण सेवाको मान्छे चिठी पनि नबुझेर ज्वाला निर्माण सेवा कोटेश्वरबाट फर्केर आएको छ। यो देशमा श्रमको हाकिमले चिठी लेखेको मान्छे मरेर लेखेको चिठी फर्काएर ल्याउने हुलाकी कस्तो हो, अनि हुलाक मन्त्री गोकुल बास्कोटा कस्तो हो, अनि कोटेश्वरमा ज्वाला निर्माण सेवा कोटेश्वर भनेपछि के त्यत्रो ठेकेदार जसले धनकुटाको चौबिसेमा आएर सडक बनाउँछ, कति करोडको छ, टडकमाथि बुलडोजर हालेको थियो, टडक र बुलडोजर दौडे लडे, त्यसको छतमा बिचरा तार पन्साउन गएको थियो, त्यो दोडाले कित्ता मान्छे अचार भयो, उसकी स्वास्नी नै छोरी जस्ती चाहिँ त्यसका पनि दोडा बच्चा छन् अरे। हाम्रो देश त्यस्तो छ। अनि हामीले गफ गरेर हुन्छ। त्यसैले भ्रष्टाचार क्वान्टिटी र क्वालिटी, क्वान्टिटीमा र पटकमा बढेको छ र ग्रसमा भन्दाखेरि भ्रष्टाचार घटेको छैन। केही चेतनशील मान्छेहरूले मानिसलाई पक्राएका छन्, त्यो बेग्लै कुरा हो, त्यो कुनै सरकारले अख्तियारले गरेको होइन।
ठिक छ सर, हामी लगभग अन्तिममा छौँ, के भन्नुहुन्छ?
अब कस्तो छ भने हाम्रो देशमा कर्मचारी सबैभन्दा धेरै दोषी छन्। म नेतालाई मात्रै दोष लाउँदिनँ। तपाईँले कोही माइकालाल जन्मेको छ, प्रेम सन्जयलाई कुनै प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, माननीय, सम्माननीय, ताननीय, नमाननीय कसैले प्रेम सन्जयलाई भनेर आज तलमाथि गराउन सके भनेको एकजना मान्छे लिएर आउनुहोस् त यहाँ। म घुस खान्न, भ्रष्टाचार गर्दिनँ, नहुने काम गर्दै गर्दिनँ, तपाईँ आए पनि गर्दिनँ, अरू आए पनि गर्दिनँ। हुने काम गर्ने, नहुने काम नगर्ने, हुने काम गर्नलाई कुनै प्रधानमन्त्रीको डर मान्नुपर्छ? त्यसकारण कर्मचारी घुस्या भुस्या छुस्या जड्या कप्ट्या, कुर्सी पाद्ने, घुस छाद्ने, गफ साध्ने, पिए राख्ने, पर्दा टाङ्ने, गाड राख्ने, भित्र लुकेर बस्ने र जागिर पचाउने, समय कटाउने। हाम्रो यो देशमा कर्मचारीको नालायकीपनले गर्दा पनि यति धेरै भएको र यही कर्मचारीहरूले उकासेर नेता पनि एक हदसम्म बिगारेका छन्। एक खालका नेता आफै भ्रष्ट छन्, आफै कमाउ गर्नलाई आपराधिक गिरोहबाट आएका छन् र बाँकी अरूलाई यिनै कर्मचारीले बिगारेका छन्। त्यसकारण म नेताहरूलाई भन्दा बढी दोष चाहिँ 51 कर्मचारीलाई र नेतालाई 49 मात्रै दिन्छु। ल तपाईँ यहाँ प्रदेश सभामा मैले हिजो अस्ति 16 जिल्लाको भोट गराएको, माथि काठमाडौँमा 16 जिल्लाबाट 37 जना जान्थे प्रतिनिधि सभामा, यहाँ 93 जना जान्थे। मैले यो मुख्यमन्त्री शेरधन राईको शपथ ग्रहण गराउने मान्छे पनि नभएर मैले नै गराएको, एङ्कर म थिएँ, सभामुख प्रदीप भण्डारीको नि मैले नै गराएको, 93 जना सभासदको नि मैले नै गराएको। मलाई निर्वाचन आयोगमा सोधेको थिएँ मैले, यस्तो गराउने आयो भन्दा हुँदैन भाइ, हामीले त भोट मात्रै गराउने, शपथ ग्रहण गराइ हिँड्नु त हुँदैन, हाम्रो काममा पर्दैन भनेपछि रामप्रसाद आचार्य भन्ने भाइ के कुरा गर्ने, उनी सिडिओ थिए, उनले सर देशकै इज्जत जान्छ, गाउँको इज्जत जान्छ, हामीलाई आउँदैन त, अब सरले नगरेर के गर्ने, सरको त घर पनि विराटनगरमा मिले मिलोस् नमिले नमिलोस्, सर त्यो भ्रष्टाचार थोरै गर्ने, आएर सरले गराइदिनु पऱ्यो भने चाहिँ मैले 93 जना सभासदको पनि मै उद्घोषक थिएँ, मुख्यमन्त्री शेरधन राईको पनि मै थिएँ, प्रदीप भण्डारीको पनि मै थिएँ। हुँदा हुँदा उच्च न्यायाधिवक्ताकोमा पनि मिलाई चाहिँ तपाईँले दिनु पऱ्यो भनेर मिलाउनेमा मै थिएँ, बोल्न चाहिँ एउटा भाइलाई लागेको थियो। त्यसकारण कर्मचारीले खालि खोकेर घुस खाएर यस्तो चाहिँ अब अवस्था हामीले चाहिँ पारेको। नेता मात्रै दोषी छैन, कर्मचारी त्योभन्दा बढी 51 कर्मचारी दोषी हो, 49 मात्रै नेता दोषी हो।
हुन्छ, समय संवादको लागि विशेष धन्यवाद।
ल धन्यवाद। हेर्नुहोस् यहाँ चिठीमा सही गर्नलाई बाहिर कतिको ढोका ठेले सबै। तपाईँ पनि नागरिकता बनाउँदा जाँदा सिडिओ कहाँ जानुभएको छ? सिडिओले यति काम गर्छ, यति नै काम एसपीले गर्छ, यति नै काम नगरपालिकाको कार्यकारी अधिकृतले गर्छ, यति नै काम चाहिँ तपाईँलाई जिल्ला विकासको समन्वय अधिकारीले गर्छ, यति नै काम अरू इलाका प्रशासन अधिकृतले गर्छ, यति नै इलाका प्रहरीकोले गर्छ। न मलाई बोल्न फुर्सद छ। तपाईँले आउँदाखेरि मैले खाएको हेर्नुहोस्, यहाँ खाएको पनि छैन, बिहानको भात खाएको छैन, यो पनि खाएको छैन। अनि यहाँ हेर्नुहोस् चिठी तपाईँलाई कतिखेर बाहिर ठेलिसके, अब यो हालेर जानु छ। त्यसैले कुर्सी पाद्ने, घुस थाप्ने, गफ साध्ने नगरौँ, काम गरौँ, सधैँभरि जागिर हुँदैन। भ्रष्टाचारीहरूलाई जनताले अब न्वारन गरी गरी अख्तियारमा हाल्छन्, नभए गाउँतिरै बोरामा हाल्छन्। गाउँतिरको बोरा झन् खतरा हुन्छ, अख्तियारको बोरा त अदालततिर घुस खाइयो भने उम्किन्छ पनि भनेर म भन्न चाहन्छु। र अब तपाईँ गएपछि मैले यो सेलाएको यो खान सकिन्छ कि सकिँदैन, बिहान बेलुकाको मेरो जे भने पनि यही हो खाने। अनि मैले हिजो अस्ति नियुक्ति गरेका मान्छेका यहाँ काठमाडौँमै 3वटा घर छन्, कहाँबाट आयो? त्यसका बाउले दिएको हो, त्यसका बाउको 3वटा घर भएदेखि जागिर खान्थ्यो। अनि त्यो खोज्न नसक्ने हामी अख्तियारलाई लाज हुँदैन, प्रधानमन्त्रीलाई लाज हुँदैन, म घुस खान्न, घुस भ्रष्टाचारदेखि सन्न भन्ने। अस्ति पिउनको 10 करोडको सम्पत्ति मालपोतको पिउनको भनेर मुद्दा हालेको होइन। पिउनको 10 करोड भयो भने खरदारको, मुखियाको, सुब्बाको, अधिकृतको, मालपोत अधिकृतको, विभागीय प्रमुखको, सचिवको कति होला? त्यसैले गफ नमारौँ, काम गरौँ भन्ने चाहन्छु। अब तपाईँहरू गएपछि म यो पहिला यो मान्छेलाई बिदा गरेर अनि यो खानु पर्ला। ल धन्यवाद तपाईँहरूलाई।